चालु आर्थिक वर्ष 2076-77 को बजेटमा कृषिलाई 64 अर्ब 80 करोड बजेट विनियोजन गरिएको छ। वार्षिक बजेटमा कृषिका लागि 2% छुट्याइएको छ। कुल कृषि बजेटको 10% पनि अनुसन्धानमा विनियोजन भएको छ। कृषिमा आत्मनिर्भर बन्नका लागि बजेट अपर्याप्त छ। मूलत कृषिमा आधुनिकीकरणका लागि अनुसन्धानको महत्त्वपूर्ण भूमिका हुन्छ। अनुसन्धान बिना कृषिमा व्यवसायीकरण गर्न सम्भव छैन। कृषि अनुसन्धानका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्क छ। अनुसन्धानका लागि नार्क भए पनि नार्क जनशक्तिविहीन छ नै, तर अनुसन्धान क्षेत्रमा राज्यले प्रष्ट नीति बनाउन नसक्दा नार्क प्रभावकारी बन्न नसकेको हो। नार्कलाई स्वायत्त संस्थाको रूपमा स्थापित गरिए पनि राजनीतिक हस्तक्षेपले समेत आक्रान्त छ। कृषि मन्त्री नार्कको अध्यक्ष हुने व्यवस्था छ, तर मन्त्रालयले आफै नार्कलाई अपेक्षा गरेको मात्र छैन। नीति, कार्यक्रम र योजना बीचको तालमेल पटक्कै छैन, जसले गर्दा कृषि अनुसन्धान कर्मकाण्ड जस्तै बनेको हो। सरकारी अड्डा बीचको समन्वय र सहकार्यको अभावमा अनुसन्धान एकतिर, कृषि र कृषि पशुपन्छी अर्कोतिर विडम्बना अवस्था भएको स्वयं नार्कका जिम्मेवार स्वीकार्छन्।
त्यसलाई ठ्याक्कै फितलो भन्न चाहिँ हाम्रो देशको परिस्थिति अनुसार हामी फितलो भन्ने अवस्थामा चाहिँ म त्यही संस्थामा काम गरेको नाताले म चाहिँ भन्ने पक्षमा छैन। किनभने हामीसँग जुन उपलब्ध स्रोत साधनहरू छन् त्यो स्रोत साधन अनुसार चाहिँ हाम्रो आफ्नो लेभलबाट, हाम्रो तहबाट हामीले गर्नुपर्ने कुराहरूमा हामीले गरिरहेका छौँ। तर हामीले गरिरहेका कुराहरू चाहिँ सरकारवाला समक्ष, किसान दाजुभाइहरू समक्ष, अघि नै यहाँले ब्याकग्राउन्डमा भने जस्तै किसानको घर खेत गोठमा चाहिँ पुग्न नसकेको चाहिँ सत्य हो। त्यसमा चाहिँ केही कमजोरी भएका छन्। त्यही भएर हाम्रा संरचनागत हाम्रा गतिविधिले अथवा संरचनागत कुराहरूले गर्दाखेरि चाहिँ हामी त्यसमा पुग्न नसकेको हुनाले अब।
हाम्रो नीतिगत कुरा, प्रविधिगत कुरा।
नार्कले बिउमा अनुसन्धान गर्ने हो। नार्कको सिफारिसमा कृषकको खेतबारीमा बिउ पुग्नु पर्ने हो, तर वर्षेनी बिउ आयात पनि हुँदै आएको छ। नार्क र बिउ बिजन सङ्घको सरकारी अड्डा एक अर्को बीच समन्वय गर्दैनन्। सरकारी अड्डा बीचको समन्वयको अभाव यस वर्ष गरिमा जातको धानको बिउबाट सयौं किसानहरू ठगिएका छन्। एकातिर सरकारी अड्डाको समन्वयको अभाव, अर्कोतिर फितलो कानुनी कारण गरिमा जातको धान बिउले कृषक कृषिबाट विमुख हुन बाध्य परेको छ। यो एउटा प्रतिनिधिमूलक घटना हो। आयातित बिउले किसानले मार खानु परेको छ भने अनुसन्धान गर्ने सरकारी अड्डा राजनीतिक भर्ती केन्द्र बनेको छ।
नार्क नेपालको कृषि अनुसन्धान परिषद नार्क भनेको एकमात्र भन्दा पनि हुन्छ, प्राइभेट केही हुनुहुन्छ, एकमात्र एकदम सर्वोच्च बडी हो जसले चाहिँ कृषिको क्षेत्रमा अनुसन्धान गर्छ। यसका धेरै राम्रा चाहिँ आउटपुटहरू पनि आएको छ। तर मुख्य समस्या चाहिँ के लाग्छ जस्तो लाग्छ भने नार्कले अनुसन्धान गरेर निकालिएका बिउ बिजनहरू, विभिन्न अनुसन्धानका प्रतिवेदन रिपोर्टहरू, तथ्यहरू, त्यसलाई चाहिँ जनतासम्म पुर्याउने, कृषकसम्म पुर्याउनलाई अर्को निकाय छ, प्रसार भन्छ। त्यहाँनिर चाहिँ कमजोरी छ। अब नार्कले प्रसारले गरेन भन्छ, प्रसारले नार्कले अब टाइममा दिएन अथवा के बजेट छैन भन्छ। भनेको एक प्रकारले यो मैले देखा चाहिँ भित्रै सरकारी निकायभित्रै समन्वयको अभाव छ मेन। त्यसले गर्दाखेरि भर्खर गइरहेको छैनन् र नयाँ हुन सकेका छैन। यसले गर्दा नार्कको वैज्ञानिकहरू गर्नेहरू पनि हतोत्साही भइरहेछ कि।
नेपालको अर्थतन्त्र कृषिमा निर्भर छ। सरकारले कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने भन्दै वर्षेनी अर्बौं बजेट विनियोजन गरे पनि अनुसन्धानको पाटो फितलो हुँदा कृषि उँभो लाग्न नसकेको हो। यसर्थ मन्त्रालय सरकारी अड्डाबीच समन्वय र सहकार्य गराउन सकेमा अनुसन्धानलाई प्रभावकारी बनाउन सकिन्छ। क्यामेरा पर्सन अधिराज राणाको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।